धेरै नै पिट्नुभयो। धेरै नै पिटिसकेपछि ल तँ आजबाट मेरो घरमा बास बस्नु पर्दैन, कहाँ जानुपर्छ जा भनेर दाइले निकालिदिनु भयो। अनि म रुँदै रुँदै यसै ठाउँ यो यहाँबाट 1 मिनट तल लाग्छ यो, यसलाई तिनढुङ्गे भन्छ। म रुँदै आएँ, 1 मिनट हुन पाएको छैन, मेरो यहाँ छेउ झस्स दुख्यो। म त्यहाँ सुतिराखेको थिएँ, टन्टलापुर जुन लगाइराखेको थियो, पूर्णिमाको समय थियो।
हजुर।
अनि स्वाइँ आवाज आयो। स्वाइँ आवाज आइसकेपछि के को आवाज आयो भनेर भने गोठमा माथिल्लो तलबाट यसरी त्यो झ्याल थियो, सानो झ्याल थियो, त्यो झ्यालबाट यसरी च्याएको तल नैखन्नीबाट दुईजना सेतो लुगा लगाएको मान्छे आए। त्यो मान्छेले आएर एकजना मान्छे चाहिँ ठिङ्ग उभियो तिनै, एकजना मान्छेले घन्द्रङ घुन्द्रुङ पानी भत्काइदियो। झन् 10 मिनट जस्तोमा फेरि पहिला सुई स्वाइँ के को के को आवाज आयो जस्तो आयो। अनि आइसकेपछि के आयो यो, अघि नै यस्तै आवाज आयो भनेर भनी फेरि मैले त्यहाँ निहालेर हेरेँ। निहालेर हेरेपछि त्यो दुवैजना आए, जुन लागि नै रहेछ। उसले त पानीमा चर्ल चप्लक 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 पानीमा टेक्यो, ढुङ्गा टेकेन। मेरो मुटु त्यतिखेर चाहिँ मेरो मुटु त फुल्यो कि कस्तोसँग फुल्दो रहेछ, अब साध्य नै भएन, सास फेर्ने गाह्रो जस्तो भयो। चन्द्र शमशेर बेलायत जानुभएछ। बेलायतमा त बिजुली बत्ती त्यहाँ देखिसकेपछि चन्द्र शमशेर नेपालको त्यतिखेरको प्रधानमन्त्री हुनुहुँदो रहेछ। र उहाँले चाहिँ मेरो दरबारको लागि भनेर त्यहाँको बेलायतको सरकारसँग बत्तीको लागि चाहिँ अनुरोध गर्नुभएछ। र अनि बेलायत सरकारले त्यतिखेरै चन्द्र शमशेर सँगसँगै विज्ञ इन्जिनियर साथमै नेपाल पठाउनु भएछ। अनि नेपाल पठाइसकेपछि बिजुली बत्तीको लागि त पानीको स्रोत चाहिन्छ। पानीको स्रोतको लागि चाहिँ राणाजीहरू त यो खोकना बाटो हुँदै फर्पिङबाट भीमफेदी हुँदै इन्डिया जाने आउने जाने गरेको कारणले गर्दाखेरि पानीको स्रोत देख्नु भएको रहेछ। इन्जिनियरलाई स्थलगत निरीक्षण गर्न लाउनु भएछ र अनि इन्जिनियर साहबले पानीको दुईटा मुहानबाट, एउटा सातमुल हाम्रो यही दक्षिणकाली नगरपालिकाभित्रको सोखेलमै पर्छ पानीको मुहान, र अनि अर्को फर्पिङ बस स्टपभन्दा अलिकति वर शेषनारायणको मन्दिरसँगैको एउटा पानीको मुहान, त्यो पोखरीबाट दुवैतिरबाट पाइपलाइनबाट लिएर आएर यो सोखेलमा रिजर्भर पानी पोखरी बनाएर सिधा त्यहाँबाट बागमतीको किनारमा पावर हाउस निर्माण गरेर 1968 साल जेठ 9 गतेबाट 500 किलोवाटको करेन्ट उत्पादन गरेर बिजुली सिंहदरबार र राणाहरूको दरबारमा बालेको रे भनेर चाहिँ सुन्न आएको इतिहास। हजुर, कुलीखानीबाट 60 मेगावाट लाइन काठमाडौँमा भित्रियो।
हजुर।
जुन बेला 34-35 सालमा 60 मेगावाट लाइन काठमाडौँमा भित्रिसकेपछि त्यो 60 मेगावाट करेन्ट नै खर्च गर्ने ठाउँ कहीँ पनि थिएन।
ए
नभएको कारणले गर्दाखेरि अनि यो फर्पिङ जलविद्युत केन्द्रको जम्मा 500 किलोवाट मात्रै भएको कारणले गर्दाखेरि र अनि जुन यो अहिले यो हाम्रो सोखेलमा रिजर्भर पानी पोखरीमा चाहिँ शुद्ध पिउने पानी, मिनरल वाटर बराबरको शुद्ध पिउने पानी कहीँ पनि केही गर्नु पर्दैन।
हजुर।
अहिले हजुर सवारी हजुर घर जाँदाखेरि सातमुलमा गएर एक बोतल पानी थापेर लगेर हजुरले घरमा गएर हजुरले किनेर खाने गरेको मिनरल वाटरको पानीसँग दाँजेर खाएर हेरिस्यो हजुर सायद हरेक समय चाहिँ गाडी लिएर आएर यहाँकै पानी खान रुचाउनुहुन्छ। यति मिठो पानी छ, यो हामीले जनतालाई पानी खुवाउनु पर्यो भनेर श्री 5को सरकारले नै यो 500 किलोवाटको पावर हाउसलाई पूर्ण रूपमा बन्द गरेर यसलाई खानेपानीमा परिणत गरेको छ। हाल खोकना, बुङमती, चुनीखेल, भैँसीपाटी, कुमारीपाटी, कुपन्डोल र हाल मन्त्री क्वार्टर मन्त्रीज्यूहरूले पनि यसै फर्पिङको पानी खानु पिउनुहुन्छ।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियामा रियल नेपाली हरर स्टोरीको यो एपिसोड हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा डरलाग्दा, रहस्यमय र अनौठा खालको घटनाको सामना गर्नुभएको छ, जसलाई हामीले सामान्यतया भूतको घटना, भूत भेटेको, तर्साएको, डराउन दिएको भनेर हामी बुझ्छौँ। यस्तै घटना हामी सङ्कलन गर्दै आज आइपुगेका छौँ
यसलाई फर्पिङको नेपालको पहिलो जलविद्युत केन्द्र, यो जलविद्युत केन्द्र फर्पिङ हाइड्रो पावरको रिजर्भोयर पोखरी।
नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङ। हजुर हजुर, त्यहाँ आइपुगेका छौँ है। अब यसमा हामी सबैभन्दा पहिला हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते सर,
नमस्कार सर,
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँको छोटो परिचय राख्नु सर।
मेरो नाम श्यामकृष्ण बस्नेत हो। म काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका हाल वडा नम्बर 3 को स्थानीय बासिन्दा हो। यो ठाउँलाई चाहिँ सोखेल भन्छ। यो त्यहाँ माथि सेतीदेवी मन्दिर छ।
हजुर
सेतीदेवी मन्दिर भएको कारणले गर्दाखेरि यस पहिला त सेतीदेवी गाउँ पञ्चायत थियो, त्यसपछि सोखेल गाउँ पञ्चायत भयो, पहिला सोखेल गाउँ पञ्चायत भयो, अनि त्यसपछि सेतीदेवी गाउँ पञ्चायत भयो, अनि त्यसपछि सेतीदेवी गाविस भयो, अनि अहिले हाल चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 3 सोखेल पानी पोखरी।
हजुर हजुर हजुर, वडा नम्बर 3 होइन सर? हजुर, पानी पोखरी। अनि यसको एउटा ऐतिहासिक महत्त्व पनि छ होइन सर?
हजुर
यो नेपालको पहिलो जलविद्युत आयोजना निर्माण भएको स्थल पनि हुन्छ सर होइन यो?
हजुर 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 हजुर।
सर, तपाईँ नेपाल विद्युत प्राधिकरणको कर्मचारीको रूपमा काम गर्नुभयो होइन, कति वर्ष काम गर्नुभयो?
मैले 39 वर्ष 1 महिना 1 दिन स्थायी रूपमा काम गरेँ अनि 2 वर्ष ज्यालादारीमा काम गरेँ।
ए, तपाईँ यहाँ के को पदको रूपमा कार्यरत हुनुहुन्थ्यो
म यो कार्यालय प्रमुखको रूपमा कार्यरत थिएँ।
यहाँको?
हजुर, फर्पिङ जलविद्युत केन्द्रको 2067 साल साउन मङ्सिर 16 गतेबाट
हजुर
प्रमुखको रूपमा कार्यरत थिएँ। 2077 साल चैत फागुनको 25 गतेबाट 58 वर्षीय उमेर हदम्यादमा अनिवार्य अवकाशमा म अहिले हाल पेन्सनमा घर बसेको छु।
ए, घरमै हुनुहुन्छ अहिले। हजुर सर, यो यहाँको सानो इतिहास पनि हामीले तपाईँसँग केही जानकारी पायौँ, त्यसको लागि धन्यवाद।
हजुर
र तपाईँसँग जीवनमा घटेका केही त्यस्ता अनौठा, डरलाग्दा, रहस्यमय घटनाहरू होइन छन् भनेर हामी तपाईँ सामु अहिले आइपुगेका छौँ। त्यो बारेमा पनि बुझाउनु सर तपाईँले विस्तृत रूपमा, तपाईँसँग के कस्ता घटनाहरू भयो, कहिले कसरी के देख्नुभयो होइन, ती सबै बुझाउनु सर है।
हजुर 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 हजुर। हस्, मैले यो सानै उमेरमा मेरो बुबा, म 12 वर्षको उमेरमा, मेरो जन्म 2020 सालमा भएको हो।
हजुर
32 साल साउन 28 गते मेरो बुबा स्वर्गवास हुनुभयो।
हजुर
अनि त्यसपछि 34 साल असार 22 गते मेरो आमाको स्वर्गवास भयो। र अनि करिब करिब यो मेरो जुन यो घटना, पहिलो घटना भएको चाहिँ यो 35 सालको अन्तिमतिरको करिब अन्त्य यो साउन भदौतिरकै कुरा हो। म अरुणोदय, फर्पिङ अरुणोदय स्कुलमा पढ्न जान्थेँ।
हजुर
अनि एक दिनको घटना हो यो। मैले चाहिँ त्यहाँ फर्पिङ बजारमा साइकल भाडामा राखेको थियो। त्यो साइकल भाडामा दिउँसभरि मैले साइकल स्कुल नगइकन मैले साइकल चढेँ।
हजुर
साइकल चढिसकेपछि त्यो कुरो कसैले देख्नुभएछ, मैले स्कुल नगइकन साइकल चढेको देख्नुभएछ। त्यो कुरो मेरो दाई सडक विभागमा सुपरभाइजर हुनुहुन्थ्यो, मेरो दाईलाई कसैले कुरा लगाइदिएछ।
हजुर ए
कुरा लगाइदिइसकेपछि म चाहिँ साइकल चढेँ, स्कुलको टाइम छुटिसकेपछि घर आएँ, खाजा खाएँ, घर बसिराखेको थिएँ। दाई बेलुका घर आउनुभयो। घरमा आइसकेपछि दाईले मलाई धेरै नै पिट्नुभयो, स्कुल नगइकन साइकल चढिस् भनेर धेरै नै पिट्नुभयो। धेरै नै पिटिसकेपछि ल तँ आजबाट मेरो घरमा बास बस्नु पर्दैन, कहाँ जानुपर्छ जा भनेर दाइले निकालिदिनु भयो। अनि निकालिसकेपछि मेरो उमेर 15 वर्षको थियो। अनि म रुँदै रुँदै यसै ठाउँ यो यहाँबाट 1 मिनट तल लाग्छ यो, यसलाई 3 ढुङ्गे भन्छ।
हजुर
यो तिनवटा ढुङ्गोमा चाहिँ एउटा ऐतिहासिक चिज के थियो भन्दा तिनवटा ढुङ्गोको तिनवटा ओदान जस्तो चम्का ढुङ्गा थियो। अनि त्यहाँ एउटा चाहिँ तर्साउनीले आएर यहाँ सुत्ने खाट भनेर चाहिँ, तर्साउनीको खाट भनेर चाहिँ एउटा ठुलो ढुङ्गा, सेतो ढुङ्गा पनि थियो। अनि त्यसमा एउटा घोडा बाँड्ने तबेला ठ्याक्कै किलो जस्तो पनि त्यो ढुङ्गा पनि थियो। अनि त्यहाँ चाहिँ पहिलादेखि नै यहाँ तर्साउँछ तर्साउँछ, यहाँ त सेतो घोडा आउँछ, सेतो मान्छे आउँछ, यहाँ चाहिँ घोडा यहाँ बाँधेर यहाँ ठुलो खड्कुलामा भात पकाएर खान्छन्, खाइसकेपछि यहाँ सुतेर अनि उज्यालो हुने बेला यहाँबाट चाहिँ बागमतीतिर तर्साउने जान्छ भनेर हाम्रो बुबा आमाहरू अरू ओल्ला घर पल्ला घरका बुढापाकाहरूले भनेको सुनेको थिएँ मैले। अनि त्यहीँ आएर म रुँदै आएँ। रुँदै आइसकेपछि त्यो तिनवटा चम्का ढुङ्गा मध्येमा एउटा चम्का ढुङ्गामा रुँदै छातीमा हात राखेर यति रोएँ म, यति रोएँ, भित्र आँसु धेरै नै झारेर, प्रभु मेरो सानै उमेरमा बुबा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, मेरो जीवनमा कोही पनि छैन माया गर्ने, मलाई दाइले, म एक दिन साइकल चढेको न्युमा मलाई मेरो दाइले धेरै पिट्नुभयो, हे प्रभु हजुर साक्षात् भूत हुनुहुन्छ भने मेरो मुटु कलेजो फोक्सो चुडेर उ गरिदिएर मलाई रगत छदाएर मलाई मारिदिनुहोस् प्रभु भनेर चाहिँ म त्यो उसमा चाहिँ घोप्टो परेर रोएँ।
ढुङ्गामा।
रोएको एक मिनट हुन पाएको छैन, मेरो यहाँ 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 छेउ झस्स दुख्यो। दुखिसकेपछि प्रभु मलाई दुख्न थाल्यो, अझ धेरै दुखोस्, मलाई मुटुबाट मैले मुखबाट मेरो रगत छादेर म यिनै मरौँ भनी मैले त्यसो भनिसकेपछि झन् बढी दुख्यो, झन् बढी दुख्यो, झन् बढी दुख्यो, सहन सक्ने जेलसम्म त सहेँ, प्रभु दुखोस् दुखोसै भनी। अनि त अत्याचारै साँच्चीकै रगत चाहिँ मुखबाट आएन, खप्नै नसक्ने भएर चाहिँ दुखिसकेपछि असाध्यै गाह्रो भयो। यस्तो गरी यसरी गरी खल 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 पसिना आयो मलाई। पसिना आइसकेपछि हत्त न पत्त होइन होइन प्रभु, होइन प्रभु, होइन भनेर यो भित्तोबाट माटो यसरी झिकेर प्रभु मैले ख्याल ख्याल भनेको मलाई साह्रै गाह्रो भयो प्रभु भनेर फेरि रुँदै फ्याँकेँ मैले। जब मैले यसरी फ्याँकेको, यसरी हात यसो गर्नु पाएको छैन, केही हलुका महसुस भयो। करिब करिब 10 मिनटपछि म अघि न जसरी रुँदै आएको थिएँ म त्यस्तै साबुतै साबुतै भएँ, केही पनि भएन मलाई।
एकछिनको लागि तपाईँलाई लगभग मरुला जस्तै भएको थियो।
मर्नु तयारी म आत्तिएर मलाई अब बचाइदेऊ भन्नु पनि मैले आफैले दाजुले पिटेको पीडाले मैले रगत छादेर म मारिदिनुहोस्, मेरो संसारमा दुनियाँमा कोही पनि छैन, बुबा आमा सानैमा बित्नुभयो, दाइले मलाई एक दिन साइकल चढेको न्युमा यसरी पिटेर मलाई चाहिँ घरबाट निकालिदिनु भयो, अब जाने ठाउँ कहीँ केही पनि छैन मेरो, प्रभु मलाई रगत छदाएर मारिदिनुहोस् भनेको मान्छेले मलाई 10 मिनटको उसमा त्यस्तो घटना घटिसकेपछि मैले भित्ताको माटो झिकेर पुछेर फ्याँकिसकेपछि तुरुन्त तुरुन्तकै जस्तोको तस्तै भयो।
हजुर हजुर,
एउटा केस त्यो भयो। र अनि अर्को केस अर्को वर्ष 16 वर्षको उमेर थियो, एक वर्ष पछिको कुरा थियो।
पछिको कुरा। हजुर,
मेरो खेत अहिले नेपालको पहिलो जलविद्युत केन्द्रमा यो पहिलो राष्ट्रपतिले स्मारिका टावर बनाएको छ। यो नेपालको पहिलो जलविद्युत केन्द्र पाउरसभन्दा माथि स्मारिका टावर बनाएको छ। त्यो टावरभन्दा मुनि मेरो खेत छ।
ए
त्यो खेतमा मलाई जहिले पनि मेरो खेत त्यहाँ 8 रोपनी थियो। 8 रोपनी खेत भएको भएर ठुलो खेत भएको कारणले गर्दाखेरि दिउँसो पानी लाएर त्यहाँ खेत भर्न सकिन्थेन। अनि अर्को वर्षको समय हो त्यो, यो 15 वर्षभन्दा 16 वर्षको उमेरको कुरा हो यो। अनि 16 वर्षको उमेरमा जहिले पनि म राति खेतमा पानी ल्याउन जाने। अनि खेतमा पानी ल्याउन गइसकेपछि त्यहाँ एउटा बदन दाईको गोठ थियो। राति बेलुका गयो, खाना खायो, ओन्नी चाहिँ भदारी रुमालहरू तन्नाहरू लग्यो, टर्च लग्यो, कोदाली लग्यो, अनि खन्ती लग्यो, लगेर चाहिँ गयो, पानी थुन्दै थुन्दै लगेर खेतमा पानी लगाउने, लगाइसकेपछि एकछिन खेत घुम्ने, अनि घुमेर आएर त्यो गोठमा त्यतिखेर म चुरोट खान्थेँ, चुरोट खाँदै गोठमा आएर सुत्ने। त्यो गोठमा तल गोरु पालेको हुन्थ्यो, माथिबाट चाहिँ उहाँहरूको पराल छ्वाली थियो, ती नै मैले सुत्ने गर्थेँ। जहिले पनि यो बर्खाको टाइममा आकाशबाट पानी आएन भने त्यो ठुलो खन्न खेत भएको कारणले गर्दाखेरि खेतमा पानी लगाउनलाई म जान्थेँ,
त्यति बेला सर सानो उमेरमै चुरोट खान्थे है मान्छेले?
म खान्थेँ। मैले चुरोट खाएको 7-8 वर्षको उमेरदेखि मैले चुरोट खाएको। मेरो बुबाकोले पसल राख्नु भएको थियो। अनि पसल राखिसकेपछि जसले पनि चुरोट किन्ने, सल्काइदिएन, एक सल्को तान केही हुँदैन भनेर चाहिँ भन्ने। अनि मैले आफूले नबुझी नबुझिकन स्वाट स्वाट तान्ने। अनि पछि चाहिँ भएपछि अनि आफैलाई खाउँ खाउँ लाग्यो, त्यहाँबाट खाएँ चुरोट खाएँ मैले करिब करिब दिनमा 32वटासम्म चुरोट खाएँ हजुर मैले। त्यसपछि अनि म त्यहाँ सुतिराखेको थिएँ, टन्टलापुर जुन लगाइराखेको थियो, पूर्णिमाको समय थियो। अनि स्वाइँ आवाज आयो। स्वाइँ आवाज आइसकेपछि के को आवाज आयो भनेर भने गोठमा माथिल्लो तलबाट यसरी त्यो झ्याल थियो, सानो झ्याल थियो, त्यो झ्यालबाट यसरी च्याएको तल नैखन्नीबाट दुईजना सेतो लुगा लगाएको मान्छे आए। करिब करिब यो 1:30 बजेको छ, 12 बजेदेखि उता, 1 बजेदेखि उता घडी थिएन त्यतिखेर। मसँग 15-16 वर्षको उमेर, कसले दिने र घडी, अनुमानितको कुरा है हजुर यो।
हजुर।
जे होस् 12 बजेको चाहिँ उता नागेको छ यो। अनि त्यो गएँ, त्यो गइसक्यो, त्यो गएर चाहिँ यसो मैले हेरेँ, अनि हेरिसकेपछि दुईजना मान्छे सेतो लुगा लगाएको मान्छे, सेतै टोपी, सेतै कमिज, सेतै सुरुवाल लगाएको, सुरु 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 दुईजना मान्छे आए। त्यो मेरो म बसेको गोठभन्दा अगाडि पानीको बाँध थियो, सानो खोल्चा थियो। त्यो खोल्चाबाट मेरो पानी चाहिँ तेर्सो लैजानु पर्थ्यो। त्यहाँ बाँध थुनेर पानी टन्न जमेको थियो। त्यो मान्छेले आएर एकजना मान्छे चाहिँ ठिङ्ग उभियो तिनै, एकजना मान्छेले घन्द्रङ घुन्द्रुङ पानी भत्काइदियो, पानी भत्काइदियो। पानी भत्काइदिइसकेपछि हललललल गरेर त्यो जमेको पानी सानी सबै तल खोलामा खोल्चामा गयो। त्यो दुईजना आएको सेतो मान्छेले सेतै लुगा लगाएका छन्, उनीहरू आए, एकजना उभियो, एकजनाले पानी भत्कायो।
सेतो मान्छेले उनीहरू आए। हजुर
म आफू गोठको उसबाट हेरिरहेको छु मैले। अनि मैले चाहिँ के गरेँ भने अब तिनीहरू नगइकन त मैले पानी थुन्न जानु मिलेन, अब तिनीहरू जान्छन्, नैखनीको मान्छे आए, तिनीहरू जान्छन्, अनि म के अरे पानी थुन्छु भनेर चुबो लाएर बसिरहेँ।
हजुर।
अनि उनीहरू मासतिर आए, मासतिर गए। मासतिर गइसकेपछि करिब करिब झन्डै 10 मिनट जस्तोमा फेरि पहिला सुई स्वाइँ के को के को आवाज आयो जस्तो आयो। अनि आइसकेपछि के आयो यो, अघि नै यस्तै आवाज आयो भनेर भनी फेरि मैले त्यहाँ निहालेर हेरेँ। निहालेर हेरेपछि त्यो दुवैजना आए। दुवैजना आएपछि त्यो पानीमा आएर दुवैजनाले एकैछिन झन्डै 5-10 सेकेन्ड जस्तो उभिए। उभिसकेपछि अनि फेरि उनीहरू लुसु लुसु बाटै बाटो तलतिर लागे। तलतिर लागेपछि उनीहरू नछोपुन्जेलसम्म मैले हेरेँ, उनीहरूलाई हेरिरहेँ। जब उनीहरू छोपे नि, छोपिसकेपछि चाहिँ अब नैखनीका मान्छेहरू हुन्, उनीहरू पनि पानी ल्याउन आएका हुन्। अब उनीहरू छोपेर गइसकेपछि अब मैले त्यो पानी उनीहरूले खोले पानी थुन्न भइहाल्छ नि भनेर म तल गोठबाट तल ओर्लिएँ। तल ओर्लिएर त्यहाँ जुन त्यो पानी खोलेको ठाउँमा गएको जस्तोको तस्तै, कहीँ के पनि गरेको छैन, एक थोपो पानी पनि चुहिएको छैन, पानी टन्नै छ, त्यो के अरे पानी जमेको छ, मेरो खेततिरै गइराखेको छ। गइसकेपछि अनि त्यतिखेर चाहिँ मेरो हात गोडा तिनै लटपट्यो कि मलाई तर्सायो भनेर, ल बर्बाद हो भनेर। म यस्तो कि आउनु खोज्छु, त्यो भर्याङ उक्लिन खोज्छु, खिर्सिन्छु कि त्यो भर्याङ भनेर त्यस्तो भर्याङ होइन, एउटा काठमा खुड्किलो काटेर बनाएको थियो क्या त्यो। एक दुईचोटि त म खस्रिएँ क्या त्यो आफूले हतार गर्दाखेरि। त्यसो गरिसकेपछि गोठको चाहिँ उसा चाहिँ चोटा चाहिँ उ गरेर हत्तनपत्त चुरोट सल्काएर खरानीको टिको सिको लाएर चाहिँ उ गरेर सुत्न सकिनँ, त्यत्तिकै चाहिँ बसिरहेँ। अनि मिरमिर उज्यालो भएपछि मान्छे आए। मान्छे आइसकेपछि बाहिर निस्केँ। बाहिर निस्केर गएर हेरेँ आफ्नो खेत टन्न भरेर पानी सलल्ल खेर खेर गइराखेको। अनि अरू अरू मान्छेलाई नि भने मैले, अनि कसो देखा परिनस्, तेरो दिन बलियो रहेछ, त मर्थिस्, दिन बलियो भएको भएर बाँचिस्, आउँछस् नि एक्लै लख्र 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 यहाँ खेता पानी लाउनलाई, पठाइदिएन तेरो दाइलाई त केटीकेटी मान्छे सधैँ यसरी आउने हो भनेर भन्नुभयो। भनिसकेपछि अनि त्यसपछि चाहिँ म राति खेतमा पानी लाउन कहिले पनि गइनँ।
ए हजुर
त्यसपछि एउटा दोस्रो घटना यो, पहिलो घटना यो भइहाल्यो, दोस्रो घटना।
हजुर, दोस्रो। हजुर।
अनि तेस्रो घटना चाहिँ म 38 सालमा विद्युत प्राधिकरणमा, त्यतिखेर त कर्पोरेसन थियो, विद्युत कर्पोरेसन थियो, स्थायी 36 सालमा मैले जागिर खाएँ, ज्यालादारीमा जागिर खाएँ 36 सालमा। अनि 38 सालमा स्थायी भएँ। अनि 42 सालमा म 8 क्लास पढ्दा पढ्दै जागिर खाएको थिएँ मैले।
ए
अनि 42 सालमा यो बुङमतीमा आदर्श सौल युवक माध्यमिक विद्यालय भनेर भने अहिले त कलेज पनि भयो होइन। त्यतिखेर चाहिँ 8 क्लास 7 क्लाससम्म मात्र पढाउँथ्यो।
हजुर
अनि त्यतिखेरको चाहिँ त्यसलाई माध्यमिक चाहिँ स्कुल बनाएको रहेछ।
हजुर।
अनि जुन 42 सालमा त्यो आदर्श सौल युवक माध्यमिक विद्यालयले एसएलसी दिने समय, मतलब 8, 9, 10 पढाएर 10 क्लासले एसएलसी दिन पाउने समय रहेछ। र अनि स्थानीय नै हेडमास्टर हुनुहुन्थ्यो, हेडमास्टरको नाम चाहिँ मैले बिर्सेँ। अनि उहाँ त्यो स्कुलले चाहिँ के पायो भन्दाखेरि स्कुललाई सुधार गर्नको लागि प्राइभेट टेस्ट लियो कि, मतलब स्कुलले चाहिँ टेस्ट जस्तो 8 9 10मा चाहिँ पढेर अचकल्टो भएको चाहिँ मान्छेलाई टेस्ट लिने, टेस्ट लिइसकेपछि एसएलसी टेस्ट पास गराउने, एसएलसी दिनलाई चाहिँ उ गर्ने। त्यसो गरिसकेपछि धेरै मान्छेले, कतिजना मान्छेले चाहिँ पैसा तिरे सर्टिफिकेट मात्रै लिए हैन। अनि मैले चाहिँ के गरेँ भने म त मलाई त बढुवा हुनलाई प्रमोसन गर्नको लागि त मलाई त जसरी पनि के अरे टेस्ट पास गरेर सर्टिफिकेट चाहियो। पहिला मैले टेस्ट पास गरेर सर्टिफिकेट लिने विचार गरेँ मैले। अनि पछि चाहिँ जस्तो त्यही बेलामा मेरो आफ्नै भाइ सूर्यकुमार बस्नेत, एउटा भीमबहादुर बस्नेत भतिजो, अनि त्यहाँ एउटा शिवराम खत्री मेरै साथी, यी मेरो गाउँको, अनि अर्को एउटा बालकृष्ण अधिकारी, अनि अर्को एउटा मने खत्री, यी र अनि हामीले चाहिँ त्यो स्कुलमा प्राइभेट टेस्ट दियौँ। प्राइभेट टेस्ट दिइसकेपछि अनि त्यहाँबाट अब एसएलसी दिने चाहिँ उनीहरू चाहिँ 10 क्लासमै फेल भएका, म चाहिँ 8 क्लास पढ्दा पढ्दै छोडेको मान्छे भएको कारणले गर्दाखेरि मलाई चाहिँ हेड सरले के भन्थ्यो भने के अरे तिमीलाई किन चाहियो सर्टिफिकेट भए भइगयो नि, किन तिमी एसएलसी दिनुपर्छ भनेर भन्दाखेरि मैले चाहिँ अनि मैले पनि एसएलसी दिन रहर लाग्यो, पास हुन्न भन्ने त कुरो मलाई थाहा छ होइन, तैपनि म एसएलसी दिन्छु, अनुभव हुन्छ नि भनेर मैले होइन सर म एसएलसी दिन्छु भनेर भनिसकेपछि ट्युसन पढ्नुपर्छ नि भनेर भने हुन्छ सर म ट्युसन पढ्छु भनेर भने।
हजुर।
अनि ट्युसन पढ्नको लागि मङ्गल बजारमा ट्युसन पढ्ने वातावरण स्कुलको हेड सरले मिलाउनु भयो। मिलाइसकेपछि अनि मेरो त जागिर रत्नपार्क जागिर भइसकेपछि यो सोखेलको घर, रत्नपार्कको जागिर, मङ्गल बजारको ट्युसन पढ्ने भन्दा म घरमा अब मेरो 20 सालमा जन्मेको मान्छे म 38 सालमा जागिर पनि खाएँ र 38 सालमा विवाह पनि भयो र 40 सालमा म भिन्न बसिसकेको छु। मलाई मेरो दाइले छुट्टै राखिदिइसक्नु भएको छ भन्दा मेरो घर परिवार, मेरो छोरी जन्मिसकेको छ, यो 42 सालको कुरो, मेरो छोरी 41 सालमा जन्मेको छोरी जन्मिसकेको छ। अनि त्यतिखेर म एसएलसी दिन्छु भनेर म लागिसकेपछि म उनीहरू चाहिँ त्यो मेरो भाइहरू त्यो भीम बस्नेत अनि त्यो मने त्यो बालकृष्ण अधिकारी, मेरो भाइ सूर्यकुमार बस्नेत चाहिँ डेढामा बस्ने उनीहरू होइन। म चाहिँ रत्नपार्कको जागिर पनि भ्याउने, अनि घर व्यवहार पनि हेर्ने, अनि उता ट्युसन पनि पढ्न जानुपर्ने भएको कारणले गर्दाखेरि रेगुलर म यही ठाउँबाट बिहान 3 देखि 3:30 बजे उठेर हिँडेर जाने म मङ्गल बजार त्यहाँबाट ठ्याक्क 5:30 बजे बिहानको समय थियो, के अरे बिहान 5:30 बजे मङ्गल बजार पुगिसक्नु पर्थ्यो।
हजुर। हिँडेर जाने है?
अनि म यहाँ 3 बजे उठ्ने, ढिलामा 3:30 हिँड्थेँ म एक्लै।
हजुर।
अनि एक दिन चाहिँ जुन त्यो भीमबहादुर बस्नेत मेरो आफ्नो भतिजो हो त्यो, उसको आमा बित्नु भएको थियो र उसले सेतो लुगा लगाएको थियो क्या, त्यो सेतो लुगा लगाएको थियो। अनि त्यो दिनको घटनाको कुरा गर्दैछु हजुर म।
हजुर।
अनि म अफिसबाट त्यो दिन चाँडै आएँ। चाँडै आइसकेपछि यो यही पोखरीमा यही माथि फुटबल खेल्ने बच्चाहरू, हामीहरू फुटबल खेल्थ्यौँ। अनि त्यो पनि त्यो भतिजो भीम बस्नेत पनि त्यहाँ फुटबल खेल्न आइराखेको थियो। अनि उसलाई थाहा छ कि म जहिले पनि रेगुलर यहाँबाट हिँडेर जान्छ भन्ने थाहा छ। भएपछि उसले मलाई के भन्यो भने काका भोलि बिहान तपाईँ र म सँगै जाउँ न है भन्यो उसले। फेरि म त इङ्ग्लिस टाइममा उठ्छु नि, म 3:30 बजे त यहाँबाट हिँड्नुपर्छ, तँ के गर्छस् भनेर भने हुन्छ काका म 3:30 बजे आउँछु, के गरी 5-10 मिनट ढिला भयो भने कुर्नुहोस् म आउँछु, सँगै जाउँला है काका भन्यो उसले। अनि मैले ल हुन्छ आइज है त भने।
हजुर।
फुटबल खेल्यो, खेलिसकेपछि एकछिन खेल्यो, खेलिसकेपछि ऊ पनि घरतिर गयो, हामी पनि घरतिर गएँ, म पनि घरतिर गएँ, घर गएँ, खाना खाएँ, सुतेँ। सुतिसकेपछि बिहान म 3:15 बजे उठेँ। उठिसकेपछि मुख धोएँ, चुरोट खाएँ, चुरोट सल्काएर चाहिँ बसेँ, कपडा सपडा लाएर तयारी भइरहेछु। भीमबहादुर बस्नेत भतिजो आउँदैन, किन आएन यो भन्छु, यताउति हेर्छु यताउति हेर्छु। अब त्यतिखेर मोबाइलको यो 42 सालमा मोबाइलको चाहिँ काहीँ केही उनी काहीँ केही नै छँदै छैन। त्यसपछि म यताउति यताउति गरिरहँदा एउटा चुरोट दुईवटा चुरोट सकिसकी ऊ आएन। नआइसकेपछि अब मेरो आफ्नो टाइम त नागिसक्यो, नागिसकेपछि ऊ नआओस्, अब म हिँडेँ। अब भनेर म सुरु सुरु हिँडेँ। अनि हिँडिसकेपछि चुरोट खाँदै खाँदै गएको थिएँ, त्यो बिचमा पुगेपछि चुरोट सक्यो, गएँ म। गइसकेपछि जुन ऊ त्यहाँ एउटा त्यो ढिकुरी डाँडो भन्ने छ, मेरो घरबाट 10 मिनट हिँडिसकेपछि त्यो डाँडो छ, डाँडोबाट ठ्याक्क ओर्लिसकेपछि, ओर्लिएर अर्को 10 मिनट हिँडिसकेपछि तल बागमतीमा घाट छ, त्यो घाटमा पुगिन्छ। अनि म त्यो डाँडामा पुगेको थिएँ, ठ्याक्क मेरो अगाडि मैले भीम बस्नेत मेरो भतिजोलाई देखेँ मैले। अनि मैले के सोचेँ भनेर भनेपछि उसले मलाई तर्साउनको लागि होइन मभन्दा अगाडि आएर यो लुकेर यहाँ बसेको रहेछ भनेर मैले उसलाई गाली गर्नु गरेँ। सेतो जुत्ता पनि लगाएको छ, मोजा पनि लगाएको छ, स्वेटर पनि लगाएको छ, कमिज सुरुवाल पनि लगाएको छ, टोपी पनि लगाएको छ, उनको टोपी पनि लगाएको छ उसले। ऊ फर्केको छैन, ऊ अगाडि छ, म के अरे पछाडि छु। करिब करिब झन्डै 10-15 मिटर जतिको, 15-20 मिटर जतिको फरक छौँ हामी। ऊ ओह्रालोमा ऊ अगाडि अगाडि, मैले अलि लामो पाइला गऱ्यो, ऊ पनि अलि लामो पाइला गर्छ, म ठिक्कै हिँड्यो, ऊ पनि ठिक्क चाहिँ ऊ गर्छ। ऊ अगाडि अगाडि हिँड्यो होइन, ऊ अगाडि अगाडि हिँड्यो, मैले उसलाई गाली गर्दै रहेछु, गाली गरेकै छु म। उसले कुरो मेरो कुरोको मतलबै गरेको छैन, ऊ फर्केर हेरेको पनि छैन, ऊ अगाडि अगाडि गइरहेछ, म पछाडि पछाडि गइरहेको छु। मैले यति गाली गरेँ, ऊ झन् ऊ गाली गर्दाखेरि ऊ अलिकति नहिचकिचाइसकेपछि मैले झन् बढी गाली गरेँ उसलाई, नराम्रो नराम्रो शब्दले पनि फोहोर कुरा गरेर पनि मैले उसलाई गाली गरेँ। गाली गरेपछि उसले मेरो कुरा कुनै वास्ता नगरिकन ऊ अगाडि अगाडि हिँडिरहेछ, म पछाडि पछाडि गइरहेछु। गइसकेपछि तल जुन यो पाउरसमा आउने त्यतिखेर चन्द्र शमशेरले निर्माण गर्दाखेरि नै मोटर आउने बाटो निर्माण गरेको तलसम्म बाटो छ के, अहिले त पिच भएको छ त्यो बाटो होइन।
हजुर।
त्यहाँ चाहिँ के अरे उसमा मोटर बाटो थियो। अनि त्यो मोटर बाटोमा ऊ यसलाई भन्छ धमिले खोला भन्छ। यो धमिले सात मूलको पानी गएर त्यसलाई धमिले खोला भन्छ। त्यहाँ तल अर्को एउटा पानीको मुहान पनि छ, झन्डै एक घट्टोभन्दा ठुलो पानी त्यहाँ पानी छ क्या। त्यो बाटोमा पानी सलल्ल पानी बगिरहेको छ। अनि मान्छे ओहोर दोहोरो गर्नको लागि चाहिँ ढुङ्गा छ नि, यहाँ ढुङ्गा राख्यो, ऊ त्यहाँ ढुङ्गा राख्यो, त्यहाँ ढुङ्गा राख्यो, ढुङ्गा ढुङ्गा टेकेर तर्नुपर्छ। तरिसके तर्ने ठाउँमा चाहिँ ऊ त अगाडि छ, जुन लागि नै रहेछ। उसले त पानीमा चर्लप चप्लक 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 पानीमा टेक्यो, ढुङ्गा टेकेन। मेरो मुटु त्यतिखेर चाहिँ मेरो मुटु त फुल्यो कि कस्तोसँग फुल्दो रहेछ, अब साध्यै नै भएन, सास फेर्ने गाह्रो जस्तो भयो। अनि उसले त पो पानीमा टेकेर गयो, अनि म चाहिँ के अरे उसमा ढुङ्गामा टेकेर तरेपछि तै पनि डराइनँ मैले। मैले के सोचेँ भनेर भन्दा अझ पनि मलाई यसले डराउन खोज्दैछ भनेर गएँ। त्यहाँबाट झन्डै 50 मिटर माथि, 100 मिटर जति माथि गइसकेपछि दुईवटा यहाँ तल एउटा पार्टी छ, घाटको पार्टी छ, त्यहाँबाट तल घाटमा ओर्लिने बाटो छ होइन, त्यो चाहिँ तलतिर ओर्ल्यो, तलतिर हजुर ऊ तलतिर ओर्ल्यो।
ए घाटतिर।
तलतिर ओर्लिसकेपछि अझ पनि डराइनँ म, अझ पनि यसले मलाई डराउने चाहिँ ऊ गर्छ भन्दा मैले त भीमे मेरो भतिजो भनेको छु नि, मैले त अर्को केही सोचेकै छैन मैले होइन, यसले मलाई तर्साउन खोज्ने भनेर म उसको पिछा गरेर घाटपट्टि नै लागेँ मैले। यस्तो यस्तो काल्नु जस्तो थियो, ऊ फुत्त तल ओर्लेको देखेँ मैले, म डिला गएर हेर्दाखेरि छैन ऊ।
ए घाटमा पुगेर हरायो।
त्यो पार्टी छ, लास्ट पोल्ने ठाउँको उसमा त्यो पार्टी छ, त्यो पार्टी अहिले पनि छ त्यहाँ होइन। त्यो पार्टीमा पुगेर मैले डिलबाट हेर्दाखेरि डिलाबाट ओर्लेको देखेको छु मैले। त्यसपछि मैले उसलाई देखिनँ, नदेखिसकेपछि अनि पो मेरो जिउ फुल्यो। मेरो जिउ त त्यो मोटर आउने बाटो छ होइन, त्यो मोटर आउने बाटो साङ्ग्रो भयो, मलाई हिँड्नै सकिनँ, गाह्रो भयो, दौडिन्छु म दौडिन पनि सक्दिनँ, म कसरी हिँडी मलाई आफूले आफूलाई नै थाहा भएन। मेरो जिउ फुल्यो, ठुलो फुलेर चाहिँ अब फर्केर पनि हेर्न सकिनँ मैले, किन भन्दा त्यो त अलग भयो, तर्सने हो, अब त्यसले मलाई समाउँछ, खान्छ, मार्छ, कहाँ लगेर मार्छ, भगवान् म मान्छे भएको ठाउँमा पुग्नु पाए हुन्थ्यो भनेर गएर त्यहाँ ग्वाल्दहमा पुगेँ। ग्वाल्दहमा पुगिसकेपछि एउटा त्यहाँ मुरारी दाईको पसल थियो, अहिले त उहाँहरू हुनुहुन्न, सौरवास भइसक्यो, उहाँको पसल थियो। त्यो पसलमा स्टोभमा भररररर भित्र भरर गएर उहाँले चिया पकाइराख्नु भएको रहेछ। अनि मैले ढोकामा ठुलामा ठुलामा भनेर ढ्वाङ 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 हिर्काएँ। मलाई त त्यो भगवानै भेटे जस्तो भयो। को को किन कराएको भनेर ढोका खोल्नु भयो।
हजुर।
अनि त्यहाँबाट ठुलामा मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। म त भुइँमा त्यो मेचमा पनि नबसिकन भुइँमा थचक्क चाहिँ बसेँ। बसिसकेपछि त्यो ठुलामाले मलाई समातेर यहाँ बस बाबु, यहाँ बस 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 भनेर भने। यस्तो गर्नु, यो छातीमा मारिदिनु भयो, डढालामा मारिदिनु भयो। यो पसिनाले पुरै भिजेको रहेछु म, पुरै जाडो महिना थियो, के अरे बाक्लो लुगा पनि थियो, तर पुरै पसिनाले भिजेको। अनि त्यो टोपी लाथी, टोपी सोपी उहाँले चाहिँ उ गरिदिएर चिसो पानीले चाहिँ उ गरिदिनु भयो। गरिसकेपछि अनि उहाँले नै यो त्यहाँ अझ कसो मुर्कट्टै छ त्यहाँ, मुर्कट्टाले कसो भेटेन बाबु तिमीलाई, यसरी एक्लै दुक्लै दुई साथी नभइकन यहाँ कहिले पनि हिँड्नु हुँदैन त, यो सधैँ त्यस्तो हुँदैन, तर कुनै पहरमा त्यस्तो चाहिँ पऱ्यो भने त्यहाँ त मान्छे खान्छ। घाटमा त्यसरी चाहिँ भेटेको चाहिँ ऊ भइसकेपछि बर्बाद चाहिँ ऊ भयो, ल पख भनेर। अनि उहाँले नै त्यो अलिकति अक्षता बेसारले पुछेर चाहिँ भूत पिचास वायु डुबेर मर्या झुन्डिएर मर्या उहाँले कति भटभटाउन सक्नुहुन्छ त्यति भटभटाएर उहाँले फ्याँकिदिनु भयो। फ्याँकिदिइसकेपछि ल अब यसरी तिमी नहिँड, हिँड्नु हुँदैन भनेर भन्नुभयो। हस् ठुलामा, म अब हिँड्दिनँ, अब आजलाई अब यता आउनु डर लाग्यो मलाई त, यताभन्दा उतै जानु बेस हुन्छ भनेर अनि म गएँ। म त्यहाँबाट चुरोट खाँदै गएँ। चुरोट खाँदै गइसकेपछि जुन इन्स्टिट्युटमा ट्युसन पढ्ने ठाउँमा भीमबहादुर बस्नेत मेरो भतिजो उहीँ पुगिराख्या, ऊ उहीँ बसेर चाहिँ उ गरिराख्या।
ए।
अब त्यहाँ कुरा गर्ने कुरो भएन। जब चाहिँ क्लास चाहिँ 9:15 बजे छुट्छ, उता म 10 बजे 10:15 बजे रत्नपार्क हाजिर हुन पुग्नै पर्छ, इङ्ग्लिस टाइम पुग्नै पर्छ। पाटन ढोकाको बस चढ्न पुग्नु पर्थ्यो। म त्यहाँबाट दौडी दौडी त्यहाँ पाटन ढोका बस चढेर अनि रत्नपार्कको चाहिँ बस चढेर जान्थेँ म। अनि उसलाई मैले ए त कुन बेला आएको भनेर भने, हजुरबा के अरे काका म हिजो बेलुका आइमा घर आएको, अब भोलि बिहान चाहिँ केटीकेटी मान्छे त डराउँछस् भनेर चाहिँ भन्नुभयो। म हिँडिहालेँ। म अनि त्यहाँबाट लास्टै बसेँ। म हिजो बेलुका आएको भनेर चाहिँ भनेपछि अनि म छाँगाबाट खसे जस्तो चाहिँ भएँ। अनि त्यो दिनबाट पढ्न गइनँ, ट्युसन पढ्न गइनँ। त्यत्तिकै चाहिँ अब मलाई त्यो पास एसएलसीमा पास हुन्छु भन्ने त उनै होइन। मलाई अब एसएलसी दिँदाखेरि अब रहर थियो मलाई, आफू सरको साथीहरूसँग पढ्ने साथीहरूले एसएलसी दिए, कलेज पढ्न गए होइन। अब मैले चाहिँ एसएलसी दिन रहर थियो। अब त्यो ट्युसन पढिसकेपछि अब त्यहाँ फिस सिस त सबै तिरेको थिएँ, आ ना उसलाई मतलबै भएन। अनि मैले चैतको 42 सालको चैतको 7 गतेबाट एसएलसी दिएँ। पछि एसएलसीको रिजल्टमा सातै विषयमा फेल भएँ, पास हुने त कुरै भएन। 8 क्लास पढ्दा पढ्दै छोडे मान्छेले 8, 9, 10 को क्वेसन आउँथ्यो होइन। त्यो भयो। यही हो हजुर मेरो जिन्दगी, मेरो जीवन यसरी चल्यो हजुर, अरू छैन हजुर।
ए, यति नै हो तपाईँको घटनाहरू होइन? योभन्दा बाहेक अरू छैन तपाईँसँग त्यस्तो?
मेरो जीवनमा भएको घटना यही तिनवटा हो
ए, जस यो त्यो घाटको अनि यो माथि डाँडाको जुन भूतको घटना छ त्यो डाँडाको त्यो जुन तिनवटा चुलो जस्तो भएको त्यो ठाउँ चाहिँ जस पहिलाबाट डराउनु दिने ठाउँ भनेर सबै तर्साउने ठाउँ भनेर।
हजुर। त्यो त यी नै अहिले हजुरहरू जानुहुन्छ, म यहीँ देखाएँ नि, तर त्यो अहिले त बाटो बनाएर जम्मै त्यो ढुङ्गासुङ्गा फोरेर चाहिँ सबै यही स्कुल भवन बनाउनको लागि चाहिँ फोरेर चाहिँ लिएर आए।
हजुर।
तिनवटा ढुङ्गा कि ठुला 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 ढुङ्गा थियो, ठुला ठुला ठ्याक्कै यहाँ एउटा, त्यहाँ यहाँ तिनवटा ठुलो चाहिँ भूतको चाहिँ भूतले यहाँ खड्कुलो बसाल्थ्यो होइन। अनि त्यहाँ अर्को एउटा किलो जस्तो के ढुङ्गो, ठुलो ढुङ्गो, मान्छेभन्दा जस्तै चाहिँ अर्को ढुङ्गो यत्रो ठ्याक्कै गाडीको जस्तो चाहिँ ढुङ्गा थियो त्यो। अनि यहाँ चाहिँ घोडाले तल बागमतीबाट सेतो घोडा चढेर सेतै चाँदीको उसमा पानी त्यहाँ बागमतीबाट जल लिएर आएर यहाँ घोडा चाहिँ टक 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 चढेर आउँथ्यो। आइसकेपछि यहाँ भएका सेना बेनाले चाहिँ त्यहाँको त्यो अब हात त्यो के अरे उसको भूतको राजा अरे ऊ, उसलाई चाहिँ के अरे सेवा गर्थे। सेवा गरिसकेपछि अनि त्यो फेरि भूत चाहिँ यहाँबाट गएर माथि सेती देवीको दर्शन गरेर अनि सरासर फर्केर आएर त्यो घोडा बानी तबेला भन्नु, त्यो घोडा बानी तबेलामा घोडा टक्क आफूले बाँधेर आएर ऊ त्यो के अरे खाटमा उसको त्यो ठुलो एउटा लामो के ढुङ्गा थियो, त्यो ढुङ्गामा सुत्थ्यो अरे।
हजुर।
अनि सुतिसकेपछि अनि त्यहाँ उसका सेना बेना भान्जीहरूले अब आहारा खानेकुराहरू चाहिँ बनाइसकेपछि अनि टक्क लाएर चाहिँ उसले खाना खाएर चाहिँ टक्क घोडा चढेर ऊ गन्द्राङ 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 गरेर चाहिँ जान्थ्यो अरे। बुढापाको मान्छेहरूले प्रत्यक्ष देखेको छ भनेर भन्नुहुन्थ्यो, तर त्यो चाहिँ मैले देखिनँ।
ए हजुर। अनि तपाईँले आफ्नो जीवनमा घटेका यस्ता डरलाग्दा अनौठा रहस्यमय घटनाहरू जुन तपाईँले त्यति बेला सामना गर्नुभयो, तपाईँले त्यति बेला त एकदमै डराउनु भयो होइन, त्यस्तो डरलाग्दो घटनाहरू चाहिँ अहिले हामी माझ सेयर गर्नुभयो र हामी मार्फत हाम्रो सम्पूर्ण लाखौँ दर्शकहरू हुनुहुन्छ देश विदेशबाट हेर्ने, उहाँहरूसम्म पनि, उहाँसँग पनि साझा गर्नु, उहाँसम्म पुर्याइदिनु भयो तपाईँको यो कथाहरू होइन, व्यथाहरू।
हजुर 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 हजुर
त्यसको लागि तपाईँलाई हाम्रो तर्फबाट साथै हाम्रो सम्पूर्ण दर्शकहरूको तर्फबाट तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
त्यसै गरी तपाईँको अब आगामी जीवन सुखमय रहोस्, त्यस्ता केही बाधा अडचनहरू नआओस् भन्दै तपाईँसँग हामी बिदा हुन चाहन्छौँ।
हजुर हजुर हजुर।
नमस्ते, धन्यवाद।
हस् हस् हजुर, हस्, नमस्कार हजुर। हजुरले मलाई यस्तो मेरो बालापनदेखिको अब अहिले म 63 वर्षको उमेर भएँ, यो बेला यत्रो उमेरसम्ममा भएका मेरो जीवनमा भएका अहरो के अरे उकाली ओह्रालीहरूका विस्तृत कुरा, मेरो जीवन कहानी, राम कहानी मैले यो सारा संसारलाई नै बताउन पाएँ। मैले जति पनि यो भोगेको घटना सत्य घटना हो। यसलाई मैले कुनै लमाइ जमाइ चौडाइ काहीँ केही गर्नु पनि आवश्यकै छैन। मैले जस्तो देखेँ मैले त्यही नै चाहिँ उ गरेँ। मैले यो 42 साल भनिसकेपछि सबभन्दा अन्त्यमा देखेको भने 22 वर्षको उमेरमा होइन, एउटा 15 वर्षको उमेरमा, एउटा 16 वर्षको उमेरमा, एउटा के अरे 22 वर्षको उमेरमा।
हजुर
त्यसदेखि यता अहिलेसम्म मैले जीवनमा काहीँ यस्तो काहीँ केही कुनै भेटेको पनि छैन, काहीँ केही उ पनि गरेको छैन। यी मेरो तिनवटा घटना सत्य सत्य घटना हो हजुर।
हजुर, हस्, धन्यवाद सर।
हस् हस् हजुर, नमस्कार।